सो यहाँहरू दर्शकहरू क्रेजहरू चाहिँ देख्न सक्छु म चाहिँ। So welcome back my Chimse भ्लगमा स्वागत छ तपाईँहरूलाई। सो आज चाहिँ अहिले अलिक ढिलो भयो, यहाँ चाहिँ प्याप्सन स्कुल स्तरीय प्याप्सन चलिरहेको थियो। सो म चाहिँ अलिक ढिलो भयो, यहाँ नगरतिर कता कता जानुपर्ने भएर।
यस पछाडि नृत्यको लागि मिलेनियम इङ्ग्लिस
देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ स्कुल स्तरीय एकदमै यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू नि अति नै धेरै छ।
अवस्थामा गइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
दिनेश दाइ र म चाहिँ यहाँ हेरिरहेको छु यहाँ आजको प्याप्सन sport and cultural meet 220 281को आजको दिन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ प्याप्सन।
आफ्नो गायन भएको छ। पालो हामीसँग नृत्य रहेको छ र नृत्य गर्नको लागि आउँदै हुनुहुन्छ मिलेनियम इङ्ग्लिस स्कुलका कलाकार भाइ बहिनीहरू।
सो यहाँ चाहिँ एकदमै धेरै छ विद्यार्थीहरू चाहिँ। सो देख्नुहुन्छ अब भने चाहिँ यहाँ नृत्य हुन्छ, नृत्य।
लागि हार्दिक अनुरोध गर्दै इङ्ग्लिस स्कुललाई
सो देख्न सक्नुहुन्छ हुटिङ चाहिँ तपाईँहरूले एकदमै धेरै दिइरहेको छ। सो म पनि अब मजाले बसेर हेर्छु।
गायनको लागि नयाँ नमुना कलाकार भाइ या बहिनीलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सो देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ एकदमै धेरै छ। सो यहाँ चाहिँ कल्चर ड्रेसमा देख्न सक्नुहुन्छ भाइ बहिनीहरूलाई चाहिँ तपाईँहरूले। सो स्कुल स्तरीय हो। सो दिनेश दाइ र म पनि यहाँ बसेर अब हेर्छौँ कस्तो नाच्ने रहेछ त भाइ बहिनीहरू। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ अति नै उत्कृष्ट यहाँ चाहिँ भाइ बहिनीहरूले चाहिँ डान्स पर्फर्मेन्स गरेर जान सक्नुभयो।
कलाकार मिलेनियम इङ्ग्लिस स्कुलका अत्यन्तै राम्रो नृत्य प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ।
मैले चाहिँ किन भ्लगमा किनभने तपाईँहरूले भिडियो गरेर किन लाउन सकिनँ भने चाहिँ माफ गर्नु होला मलाई, किनभने कि मेरो कपिराइट लागिसकेको छ भ्लगमा, त्यही भएर चाहिँ म यो म्युजिकहरू चाहिँ अब तपाईँहरूलाई चाहिँ देखाउन सक्दिनँ।
अबको पालोमा म गायन प्रस्तुत गर्ने जमर्को गर्दैछु र आफ्नो गायन प्रस्तुत गरिदिनु हुनका लागि नयाँ नमुना
सो यहाँहरू दर्शकहरू क्रेजहरू चाहिँ देखाउन सक्छु म चाहिँ।
मञ्च स्टेजमा बोलाउन चाहन्छु।
सो देख्न सक्नुहुन्छ अति नै धेरै छ।
नयाँ नमुनालाई
सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ कि आमामामा चाहिँ भाइ बहिनीहरू चाहिँ नाच्दैछ।
कलाकार बहिनी नयाँ नमुना इङ्ग्लिस स्कुलको तर्फबाट अत्यन्तै राम्रो गायन हामी समक्ष प्रस्तुत गरेर गइसक्नु भएको छ।
सो तपाईँहरूलाई चाहिँ देखाउँदैछु कि म मजाले ढिलो आइपुगेँ। सो त्यही हो, अहिले चाहिँ अघि नै यहाँ चाहिँ गेम सकिसकेको रहेछ, त्यही भएर ढिलो आएर चाहिँ म यस्तो भयो।
र अब मैले नृत्यलाई नै अगाडि बढाउने जमर्को गर्दैछु र अब नृत्य गर्नको लागि आउँदै हुनुहुन्छ कलाकार भाइ बहिनीहरू मगरकोट इङ्ग्लिस स्कुलबाट।
अनि अलिकति मेरो भ्लग नि गाह्रो भइरहेको छ यहाँ चाहिँ भएर यस्तो जाडोमा चाहिँ अब नाच्नु लाग्दैछ। सो तपाईँहरूलाई चाहिँ म देखाउनु चाहिँ अब कोसिस गर्नेछु। एकदम जाडो छ, जाडोमा हो भने कक्रिँदै यहाँ चाहिँ दायरामा चाहिँ बसेर हेरिरहेको छौँ। सो हेरौँ कस्तो हुन्छ अब देख्न सक्नुहुन्छ। आमामामामा ल हो सिकारी परेछ त। आमामामामा भालु मारेछ कि क्या हो? आमामा 50 धार्नीको भालु लिएर गएका छन् त्यहाँ चाहिँ। सो देखाउनु नगरमा जाने पर्यो।
परिचय दिन गइरहेको छु म। राउटे जाति नेपालको एउटा पछाडिएको जाति हो, जुन जाति जङ्गलमा बस्ने गर्दछन्। मध्यपश्चिमको सल्यान तथा आसपासको जिल्लाहरूमा फिरन्ते जीवन बिताउने यिनीहरू खस भाषा बोल्दछन्। बाँदरको शिकार गर्ने र कन्दमूल तथा अन्य वनस्पति खाएर बाँच्ने गर्दछन्। कर तिरो तिरेर खेतीपाती गरेर र अर्काको सित्तैमा खानुलाई अपराध सम्झन्छन् उनीहरू। खोला नालाको पानी खाँदैनन्, मूलको पानी मात्र खान्छन् राउटे जातिहरू। राउटे जातिहरू एउटै जङ्गलमा बस्दैनन्, किनभने एक ठाउँमा बसेका राउटेहरूको कुनै सदस्यको मृत्यु भएमा त्यो ठाउँ छोड्छन् राउटेहरू। 2068 सालको जनगणना अनुसार राउटेहरूको कुल सङ्ख्या 618 रहेको छ। यिनीहरू पनि हिन्दू धर्म मान्दछन्। राउटे जाति समुदायको मुख्य मान्छेलाई मानबहादुर भनिन्छ।
महत्त्वपूर्ण निर्णय मुखियाले गर्छन्। यो निर्णय सबैलाई मान्दछन्। बाँकी हाम्रो मदनगढ विद्यालयका विद्यार्थीहरूले नृत्यमा प्रस्तुत गर्नेछन्। धन्यवाद।
दाइ, अगाडिको गीत हौ, अगाडिको गीत। अगाडि छ, अगाडि छ, त्यसको जस्ट अगाडि। ए, सबै आएर त त्यसरी त हुँदैन नि त। स्टुडेन्टहरू सबै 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 जानु पर्यो। सो गाइस, तपाईँहरूले चाहिँ देख्नु सक्नुभयो होला, अति नै बबाल, आमा माइन्ड ब्लोइङ एकदमै।
रोयल मदरगढ इङ्ग्लिस स्कुलका कलाकार विद्यार्थी भाइ बहिनीहरूले राम्रो
हाम्रो यहाँ निरज दाई रहेछ, एकदमै यहाँ डान्सर।
Hello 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 hello, मेरो कोरियोग्राफर।
नाच प्रस्तुत गरेर गइसक्नु भएको छ।
यहाँ अब दाईहरूलाई चाहिँ भाइ, सानो भाइहरूलाई चाहिँ निरज दाईले यहाँ सिकाउनु भएको रहेछ।
अब हामी गायनतर्फ नाङ्गिन इङ्ग्लिस स्कुललाई स्टेजमा निमन्त्रणा गर्दछु आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि।
एकदमै माइन्ड ब्लोइङ, एकदमै बबाल लाग्यो मलाई चाहिँ। जे होस् भाइहरूले चाहिँ सानो उमेर हुँदा नि एकदम मेहनत गरेर नाचेको थियो, सो मलाई नै एकदम लाग्यो। सो मेरो नै ब्याट्री सक्न लाग्यो, त्यो भएर अब म पनि घर जान्छु।
नाङ्गिन इङ्ग्लिस स्कुल यहाँनिर छ।
तपाईँहरूले पनि अब सो निरज दाईलाई चाहिँ भन्नैपर्छ एकदम।
त्यस्तै माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुललाई आफ्नो नृत्य प्रस्तुत गर्नको लागि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध।
सक्नुहुन्छ कलाकारहरू चाहिँ एकदमै धेरै छ। भान्जीहरू नि आएको रहेछ।
स्कुल यस पछाडि नृत्य नाङ्गिन इङ्ग्लिस स्कुलको रहेको छ र उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दै त्यस पछाडिको गायन प्रस्तुत माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुलले नै गर्दैछ।
नाचिसकेको भान्जीहरू? ए ल, अँ चिन्ड्याङै
अहिले उहाँले प्रस्तुत गर्नुहुन्छ भने यस पछाडि गायन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।
कुले होइन? अँ चिन्ड्याङ। सो म पर बस्छु ल। सो अहिले अब एकछिनमा भान्जीहरू पनि नाच्नु पर्ने रहेछ।
तसर्थ सानोभन्दा टाढो आफ्नो नृत्य प्रस्तुत गरिदिनको लागि माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुललाई म हार्दिक अनुरोध गर्दछु।
सो म पनि हेरेर मात्रै जानेछु अब भान्जीहरूको चाहिँ कस्तो नाच्ने रहेछ हाम्रो भान्जीहरू। सो तपाईँहरूलाई पनि देखाउनेछु चाहिँ म। सो तर ब्याट्री सकिसकेको छ मेरो चाहिँ, उसले बहुत ज्यादा मुस्किल हो रहा है मेरे को चाहिँ। सो अभी म चाहिँ रुममा आइपुगेँ। सो प्याप्सन भएर थियो त्यहाँ चाहिँ। सो मैले चाहिँ देखाउनु सकिनँ, त्यहाँ चाहिँ भान्जीहरू पनि नाच्ने अनि हाम्रो मेरो भतिजनीहरू पनि थियो। अनि अङ्कल नजाने भ्लग गर्ने यहाँ भन्दै थियो बहिनी भान्जीहरूले नि। सो म चाहिँ फेरि म भन्नु ब्याट्री सकेर आएँ भन्नु पऱ्यो।
सो त्यो के भन्न चाहन्छु भने त भान्जी र बहिनी भतिजीहरूलाई चाहिँ सरी भन्न चाहन्छु, किनभने मेरो ब्याट्री नै कम भएर। सो अब चाहिँ यहाँ म चाहिँ अब रात पर्ने पर्न आँटिसक्यो। सो खाना बनाउँछु। दिनेश दाई आउनुभएको थियो, चिया सिया बनाएर दिएँ। अब म चाहिँ यहाँ अब खाना बनाउँछु, पानी पनि लिनु जानुपर्ने हुन्छ, पानी पनि लिएर आउँछु। त्यसपछि चाहिँ खाना खान्छु म चाहिँ पकाएर। सो कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भ्लग अनि कस्तो लाग्छ मेरो भ्लग, अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, अनि माया पनि गरिदिनु होला है त।